Sanjay.
Good evening, sir.
Formula सबले याद गरेछ? आज त फर्मुला सुन्ने पालो हो नि। फर्मुला सुनेर अनि बल्ल अगाडि बढ्ने। याद गर्नु त 5 मिनट 5 मिनट त के, 3-4 मिनट समय दिए। सबजना हेर्नु त फर्मुला लेखेको। याद गर्नु, याद गर्नु। हेलो, हजुर। नाम के छ हजुरको? म यही नम्बरमा पठाइदिइरहेको छु ल। याद भयो? म नाम लिन्छु, त्यो सुनाउनु ल। याद भयो? सबलाई याद भयो? 2-3 मिनट मात्रमा रिकल गर्नको लागि दिएको है। फेरि कहाँ अहिले याद गर्नु पर्छ, त्यो त पहिला नै याद गर्नु पर्थ्यो नि।
सर, आज एक्सर्साइज गर्ने?
के?
Exercise sir, exercise.
हो, आज एक्सर्साइज गर्ने हो। पहिला फर्मुला त सुनौ। याद भयो? याद भयो? ल सुन्ने है अब। म नाम भने अनि सुन्ने सुरु गरौँ है। बिचबाट कसैसँग सोधौँ। आयुष सिंह, आयुष सुनिरहेछौ?
हजुर सर।
याद भयो फर्मुला?
याद भएको छ सर।
अँ?
भएको छ सर।
ल मलाई पिरामिडको सुनाउ त, एलएसए, टिएसए र भोल्युम।
एलएसए।
भन।
2AL।
TSA.
अनि TSA 2AL plus A square.
अनि volume?
2AL plus A square.
अनि भोल्युम?
1/3 A square H.
ए भनेको के?
1/3 A square H.
ठिक छ, ठिक छ। ए भनेको के?
ए भनेको बेसको length of the base.
अनि एल भनेको?
Length height.
Length height. ठिक छ। ल अर्को, तिम्रो म्युट गरिहाल। प्रकृति खड्काजी हुनुहुन्छ?
Yes, sir.
मलाई यो एचले ए बाई टू पढाएको थियो, एच एल ए बाई योहरू बिचको रिलेसन भन त, दुईटा हामी लेखाएको थियौँ नि, त्यो रिलेसन चाहियो मलाई। के थियो भन, म बोल न त मैले।
E square equals to L square plus A by 2 whole square.
हो, खोज्न त्यति टाइम लाग्छ नै हो कि होइन? कपीमा कहाँ लेखेको छु भनेर याद भएको मान्छे फटाफट बोल्छ के।
L square equals
L square equal to H square plus
H square plus A by 2 whole square.
A by two whole square सबमा हुन्छ है, ठिक छ। बाँकी के रह्यो? ई र एल को रिलेसन, ई को एलसँग रिलेसन छ, एल को एचसँग छ। ई र एच को ए बाई टू को भन त रिलेसन।
हजुर।
ई र एच को रिलेसन भन न। ई र एच र ए बाई टू को रिलेसन, यसको रिलेसन। यसको रिलेसनै हुँदैन। यही दुइटा भन्न चाहिँ पढ्न, फाल्तुको पढ्न भन्न थिएन। मानौ ई र एच चाहियो भने पहिला यहाँबाट म निकाल्न सक्छु त, ई दिएछ त एल निकाल्न सक्छु, एल छ भने हाम्रो एच आइहाल्यो नि, के होइन? फाल्तुको किन याद गर्नु पर्यो, ठिक छ। एउटा रिलेसन यो आयो ई को एलसँग L square A by two त सबमा हुने नै भयो।
Yes, sir.
अर्को रिलेसन हामी के भनेको थियो? L square equal to H by H square plus A by two को एल स्क्वायर त हुने नै। यही दुईटा रिलेसन हो। कोनमा हामी भनेको थियो अरू केही बिर्सनु के भन्नु, तर यो पनि हुन्छ भनेर थाहा पाइलो। यो स्लेन्ट हाइट भयो, यो हाइट भयो, रेडियस भयो भने के पढेको थिएँ? L square equal to H square plus H. धेरै सोध्ने काम लाग्छ योहरू है। ल अब एक दुईजनासँग अझै सोध्छु अनि त्यसपछि म क्वेसनतिर लाग्छु है। कोसँग सोधौँ अब? भाग्न त थालेन नि फेरि सोध्ने डरले। सोनाली कहाँ छ? सोनाली, यो पनि भागेको आएन तिम्रो आवाज। भयो, तिम्रो आवाजै सुनेन मैले। प्रियांशु छ?
हजुर सर।
ल मलाई तिमी के को सुनाइदेऊ, त्यसको के हुन्छ तिमी भन्नु। ल ल सुरु गरौँ है। यो क्युब हो एउटा, ठिक छ। अरू त बुझिसक्यो होला। यसमा एउटा के छ भन त? पिरामिड। सब साइड इक्वल छ है, यो भन्न खोजेको क्युब हो। यसको मलाई पहिला के सुनाऊ? यसै यो गिभन सलिड के हुन्छ? ल छिटो भन। छैन, क्वेसन पनि गर्नु छ। क्यालकुलेटर सबले राखिराख्नु है, क्यालकुलेटर काम दिन्छ, बिना क्यालकुलेटरले हुँदैन है। यो भन छिटो, कहाँ गयो प्रियांशु?
Area of base plus CSA of cube plus CSA of pyramid.
यति टाइम लाग्छ खोज्न पनि? कसरी त्यो भएको थियो भन त मलाई। यता हेरेर भनेको तिमीले कसरी भयो त्यो?
एरिया अफ बेसमा पेन्ट गर्न सक्छ र सिएसए अफ क्युबमा चाहिँ पेन्ट गर्न सक्छ र सिएसए अफ पिरामिडमा चाहिँ पेन्ट गर्न सक्छ, त्यही भएर।
हो, यहाँ
सर, क्युबको सर सिएसए हुन्छ र क्युबको त एलएसए होला नि।
ल, ठिक छ, उसको भन्नुको मतलब मिनिङ त्यही त एलएसए हुन्छ। यहाँ पेन्ट गर्न सकिन्छ, त्यसैले एरिया अफ बेस। यसमा कर्भ सर्फेस हुँदैन हाम्रो। के हुन्छ भन्छ, यस्तोमा हामी लेटरल सर्फेस भन्छौँ। यो चारवटा वालमा हामी के गर्न सक्छौँ? पेन्ट गर्न सक्छौँ। यो भित्रबाट होइन है, बाहिरबाट। यो सलिड हो, सलिड अब्जेक्ट हो। त्यसो भए त्यो भन्छ हामी एलएसए अफ के भन त? क्युब भन्छौँ। त्यस्तै हाम्रो यसको एलएसएमा हामी के गर्न सक्छौँ? पेन्ट गर्न सक्छौँ। मतलब एलएसए भनेको त्यही चारवटा ट्रायङ्गलमा त त्यो भनेको एलएसए अफ के हो? पिरामिड हो। यो भने एरिया बेस भनेको साइड ए छ भने हाम्रो ए स्क्वायर हुने भयो। एलएसए भनेको एरिया अफ फोर वाल्स भनेको एउटा वाल्सको ए स्क्वायर हुन्छ भने चारवटाको चार स्क्वायर, किनभने भर्खर भन्न चाहिँ हामी क्युब हो भने सबै साइड सर्फेस उसको के हुन्छ भने त स्क्वायर हुन्छ। ठिक छ। यो हो, एकचोटि यिनीहरू जोइनै गर्दैन, के हो? ल, एलएसए पिरामिड भनेको यसको हामी अलरेडी पढिसकेका छौँ, 2AL। यो हुन्छ। घोक्ने होइन, यो थाहा पाइराख्ने। यो त अब जोडेर भइदिएछ भने जोडिदिएको मात्र। भोल्युम के हुन्छ भन त यसको, भन।
Volume of pyramid plus volume of cube.
हो, भोल्युममा त केही सोच्नै नपर्ने हो, डाइरेक्ट जोडिदिने, volume of cube plus volume of pyramid. त्यसो भए भन न, भोल्युम अफ क्युब कति हुन्छ?
A cube plus 1 by 3 A square H.
H भनेको यो टोटल हाइट हो कि यति हाइट हो? कुन एच लिने? कुन वाला? ल, यसले H1 H2 भन्दै कुन वाला?
H2.
यो टोटल हाइट लिने हो कि होइन? निकाल्दैछौँ हामी पिरामिडको भोल्युम, हाइट चाहिँ पुरैको लिने वा पिरामिडको पागल हो यो यति। ठिक छ, अरूसँग आउनु मतलब छैन। पिरामिडको छ भने पिरामिडको हाइट लिने। ठिक छ, बुझ्यो बुझ्यो? ल, अब क्वेसन गरौँ है। ए, धेरै भयो, तर याद गर्नु है, म फेरि भन्दै, मेन्सुरेसन बिना फर्मुलाले हिल्दै हिल्दैन, चल्दै चल्दैन, त्यो त याद गर्ने भेटौँ है। पहिला अलिकति ट्रिकी क्वेसन गरौँ, त्यसपछि त बुकको क्वेसन छँदैछ, गरौँला। ठिक छ, ट्रिकी क्वेसन कस्तो कस्तो सोध्न सक्छ त्यो पहिला। ल, ट्रिकी क्वेसन है। क्वेसन के छ? हेर के कस्तो कस्तो क्वेसन घुमाउँछ। अ सिलिन्डर, सिलिन्डर भने सोलिड सिलिन्डर लेख्छ है। A solid cylinder is melt a solid cylinder of, त्यो पनि तोक्देऊ न, radius 14 cm and height 21 cm। ठिक छ, क्यालकुलेटर राखिराख्नु है, काम दिन्छ। Is melt to form sphere of radius भनौँ न 7 cm। ठिक छ, then find how many spheres will be formed। अलिकति ट्रिकी, डाइरेक्ट फर्मुला राख्नेवाला अहिले क्वेसन गरिरहेको छैन म, त्यो त एकछिनमा सकिन्छ।
पहिला अलिक ट्रिकी क्वेसन गरौँ, त्यसपछि उसमा जाउँला। कसैले ट्राई गर्छ गर्नु। सुरुमै क्वेसनमा अलिक गाह्रो हाले है, ताकि अलिक सिक्न सजिलो हुन्छ भनेर पछि गए। एउटा सिलिन्डर छ, ठिक छ, जसको रेडियस कति भनेको छ 14 cm, height कति भनेको छ 21 cm, ठिक छ। यो सलिड हो है, यो सलिड हो। यसलाई मेल्ट गर्यो, मेल्ट गर्यो भने यस्तो स्फियर बनाउनु छ। यसको कतिवटा स्फियर बन्छ, जब रेडियस कति दिइहालेछ 7 cm दिइहालेछ यसको। म यसको आर राखेँ, यसको क्यापिटल आर राखिदिएँ ल, कन्फ्युज नहुनको लागि। वा R1 R2 राखे पनि भयो। सुरुमै भनेको थिएँ मैले, याद राख्नु। के भनेको थिएँ? कसैले ट्राई गर, पहिला ट्राई गर, भएन भने त म गर्छु नि, ट्राई गर। कसको कति आयो? कसको कति आयो? कोही गरेन?
सर गर्दैछ।
ल ल गर। क्यालकुलेटर चाहिन्छ है, क्यालकुलेटर चाहिन्छ। मलाई पनि थाहा छैन, यस्तै ट्रिकी क्वेसन अन्दाजी दिएको है। कन्सेप्ट सिकाउँछु, क्यालकुलेटर राखिराख्नु। क्यालकुलेटर तिमीहरूसँग नै सोध्छु म। धेरै राम्रो क्वेसन छ। एउटा हिन्ट्स दिए, के हिन्ट्स दिए? मेल्ट गरेर आखिर यहीसँग बनाउनु छ नि, दुइटैको भोल्युम के हुन्छ भन्दा इक्वल हुन्छ। यो जति हुन्छ त्यति बराबरको त यहाँ स्फेयर बन्छ नि, र दुइटैको भोल्युम इक्वल हुन्छ। तर यसको एउटा भोल्युमसँग इक्वल हुँदैन, यस्तो त कतिवटा हुन्छ थाहै छैन, एन टाइम्स भी हुन्छ। यति भयो भने अब भन्नु गर्नु। ठिक छ,
नौवटा स्फियर बन्छ।
9वटा। ल एकजनाको 9 आयो है, अरूको म ट्राई गर्दैछु। फर्स्ट के लेख्नु? If cylinder is melted, sorry melt to make sphere, then के भन्न पायो कि भोल्युम अफ जति सिलिन्डर हुन्छ नि, फेरि दोहोऱ्याएमा भोल्युम भनेको कति मेटेरियल चाहिन्छ, कति एयर क्यापेसिटी हो, कति वाटर क्यापेसिटी हो, यो सबै भन्नुको अर्थ के हो, के निकाल्नु भोल्युम। यो स्फियर बनाउन कति मेटेरियल चाहिन्छ, यति बराबर चाहिन्छ, यसैलाई मेल्ट गरेर बनाउन भनेको छ नि त। Volume of cylinder is equal to एउटा कोइन यसको त धेरैवटा 10वटा 20वटा 50वटा जतिवटा पनि स्फियर बन्न सक्छ। के भन्ने थाहा छैन त एन टाइम्स भोल्युम अफ के भन्नु त स्फियर। ठिक छ। अब हेर्नु, भोल्युम अफ सिलिन्डर फर्मुला हामीले सबलाई थाहा छ कि पाई आर स्क्वायर एच हुन्छ, यसको एन भनेको एन टाइम्स एन भयो, त्यही थाहा छैन कतिवटा छ भनेर। भोल्युम अफ एउटा स्फियरको के हुन्छ भन्नु त 4/3 pi r cube, capital R cube. हेर्नु त कसले कन्फ्युजन छ भने भन्नु त, कि जहिले भोल्युम कन्जर्भ गर्नु। ठिक छ, यस्तो क्वेसन सोध्यो भने दुइटाको भोल्युम इक्वल हुन्छ। अब म यस्तो एउटा अर्को क्वेसन पनि दिन्छु, त्यो गर्नु होला। यो पाइ पाइ काटिदिनु। ठिक छ, अब यसको भ्यालु राख्ने आर, यसको रेडियस कति दिएछ 14को स्क्वायर इन्टु यसको हाइट कति दिएछ 21, ए 4/3, यसको भ्यालु 7को क्युब, के भने यसको रेडियस 7 दिएछ स्फियरको। ठिक छ, अब एनको भ्यालु हामीलाई चाहिएको हो यो एन 40 स्क्वायर 21, यता डिभाइड छ, यता आएर के भयो मल्टिप्लाई, यो मल्टिप्लाई छ आएर डिभाइड भयो है, यो 7 टु एन। अब काट्नु, अब क्यालकुलेटर छ भने डाइरेक्ट थिचे हुन्छ, छैन भने म यस्तो गर्छु नि, 14को इन्टु 14 लेखिदिन्छु स्क्वायरको सट्टा, 21 त छँदैछ, 3 छँदैछ, होल डिभाइड बाई 4 इन्टु 7 क्युबको सट्टा 7 इन्टु 7 इन्टु 7 लेख्नु, काट्न सजिलोको लागि मात्र लेखेको थियो, ठिक छ? काट्नु, 7 दुना 14, 7 दुना 14, 2 दुना 4, 4 गयो, ठिक छ? 7 3 जा कति भयो? 21 हो, मतलब 9। यसले यो सिलिन्डरलाई मेल्ट गरेर यदि आर 7 सिएमको रेडियसको एउटा बल बनाउनु छ भने कतिवटा बनाउन सकिन्छ भने त 9वटा बनाउन सकिन्छ। बुझ्नु भयो कि बुझ्नु भएन भन्नु?
सर, यो 4/3 कहाँबाट आयो?
के के भन्नु त?
4/3 कहाँबाट आयो?
भोल्युम अफ स्फेयर के हुन्छ भन्नु त फर्मुला? के हुन्छ?
4/3 pi r cube. 4/3 pi r cube.
त्यही त लेखेको, बुझ्यो? स्फेयर बनाउनु छ नि त, स्फेयर बनाउनु छ नि त हाम्रो, वा बल भन्न सक्छ, त्यसैको भोल्युम लेखेको।
बुझेँ।
कतिबाट हुन्छ थाहा छैन, त्यसैले एन टाइम्स राखेको। यो बुझ्नु भयो कि बुझ्नु भएन है, कि अझै लेम्यानको भाषा बुझाउनु पर्यो? बुझ्यो होला?
बुझ्यो, बुझ्यो।
ट्रिकी क्वेसन सोध्न सक्छ है। एउटा अर्को त्यो हजुर गर्ने है, ठ्याक्कै भोल्युम इक्वल गर्नु छ, के हुन्छ भन्नु होला।
सर, एकछिन।
ल ल, यस्तो इम्पोर्टेन्ट क्वेसन है, यस्तो इन्ट्रान्समा पनि धेरै सोध्छ, एससीमा पनि धेरै सोध्छ। गाह्रो गऱ्यो भने यस्तो यस्तो गर्न सक्छ सर्ट क्वेसनतिर, लङ क्वेसनतिर। भयो?
भयो सर।
ल, रेड भन्दा बल्ल के राख्नु? ल, एउटा अर्को question. A hemisphere of radius 14 cm, यो जे पनि दिन सक्छ है, अहिले हामी 14 7 नै यसो राखिरहेको चाहिँ काट्न सजिलो होस् भनेर, ठिक छ? Of radius 14 cm filled with water is poured into म बुकको क्वेसन गराइरहेको छैन है, एउटा पनि यो बुकको क्वेसन छैन, यस्तै लजिकल क्वेसनहरू कस्तो कस्तो सोध्न सक्छ। Poured into के राख्दौ, क्युब राख्न सक्नुहुन्छ वा सिलिन्डर राख्न सक्नुहुन्छ। Poured into, म सिलिन्डर नै राखिदिएँ, poured into cylinder of radius 7 cm, ठिक छ? Then find height raised by water in the cylinder. ठिक छ? ल गर्नु कसरी, उताको मेथड है यो, भन्छ कसैले एन्सर? फटाफट फटाफट। भोलिदेखि क्वेसन म अर्को तरिकाले गराउँछु ल, यसमा अलिकति दुई चारवटा क्वेसन गरेर टाइम त हुन्छ, अलिक प्र्याक्टिस गर्नुपर्छ धेरैभन्दा धेरै। हिन्ट्स दिन सक्छु म, एन्सर भनेन मात्र है, प्रोसेस पनि भनेन, जस्ट भनिदिएँ कि एउटा यस्तो हेमिस्फियर छ, पुरै फुल के छ र वाटर छ, ठिक छ, पुरै फुल वाटर छ।
रेडियस यसको दिइसकेछ R equal to 14 cm। यो पानीले अब के गर्यो, एउटा सिलिन्डरमा खन्यायो, ठिक छ। जसको रेडियस कति छ अरे? 7 cm। अब भने के छ, यो पानी यसमा कति हाइटसम्म जान सक्छ त्यही क्वेसन हो क्या, कि पुरै भर्छ कि के हुन्छ त्यो अहिले त जानकारी छैन। अझै कन्फ्युज गर्न सक्छ क्वेसन है, अहिले धेरै कन्फ्युज नगरौँ, पहिले यही गरौँ। कसैको आयो? त्यो हेमिस्फियरमा भएको पानी यहाँ खन्याइयो, यसको मतलब के भयो, यही पानी यहाँ गएछ नि। त्यसो भए म के लेख्न सक्छु, Volume of water in hemisphere, volume of hemisphere नलेख्नु है, यसमा भएको वाटरको भोल्युम कोसँग हुन्छ, भोल्युम अफ वाटर नै, सेम वाटर त हो नि, त्यही वाटर त हो नि, तर अब केमा भन्नु त, इन सिलिन्डरमा हो कि होइन भन्नु, बुझ्नु भयो कि बुझ्नु भएन? अब यसको फर्मुला भोल्युम वाटर हेमिस्फियरको भोल्युम के हुन्छ, 2/3 pi r cube, capital R मानेछु। भोल्युम अफ सिलिन्डर के हुन्छ भन्नु त, pi r square into h, त्यही एच कति हो थाहा छैन, अब राखिदिनु 2/3।
सर, यसको हाइट त 37.33 something।
होला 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 होला, पाई पाई मैले काटिदिएँ है। आर को भ्यालु कति छ, 14, यसको क्युब, are square यसको कति छ त, 7 को स्क्वायर इन्टु एच, एच निकाल्नु छ, सक्यो। यता ल्याएर डिभाइड गरिदिएँ नि त, 2 into 14 into 14 into 14, calculator राख्नु है यो 3 इन्टु यो मल्टिप्लाई छ, यता डिभाइड भयो, यहाँ एच बाँच्यो, 7 दुना 14, 7 दुना 14, 4 14 चौको 56 दुना 112 डिभाइड बाई 3। ठिक छ कि छैन भन्नु है यो। 3 9 जा 2 गयो भने 3 12 भयो, कति आयो, किन 2 गयो 22 भयो, 8
37.33।
3 3 30, लगभग यो 37 पोइन्ट कति
33।
ल, मलाई यसमा यति वाटर चढ्छ कि यति हाइटसम्म 37.33सम्म। अहिलेसम्म मैले सिकाउन खोजेको के हो कि भोल्युम कन्जर्भ गर्नु, भोल्युम के गर्नु कन्जर्भ, मतलब भन्न खोजेको कि यसको भोल्युम उसको भोल्युम बराबर इक्वल हुन्छ। तर यो हेमिस्फियरको र सिलिन्डरको भोल्युम इक्वल भएको होइन है, यसमा भएको वाटरको भोल्युम इक्वल भएको हो। अब यसमा वाटरले हेमिस्फियरको सेप लियो, त्यसैले हेमिस्फियरको फर्मुला लेखेँ, यसमा सिलिन्डरको सेप लियो, त्यसैले हामी सिलिन्डरको सेप। यसैमा झुक्याउनको लागि थाहा छ के राखिदिएको हुन्छ, into cylinder of radius 7 cm मानौ न, यसमा झुक्याउनको लागि है यो थपिन्छ, यहीँ अर भन्नेमा राखिदिएँ एन्ड हाइट 50 cm, केही गर्नु छैन, 50 को कामै छैन हाम्रो, त्यो झुक्याउनको लागि दिएको। यसको टोटल हाम्रो 50 दिए पनि हामीसँग के मतलब हो कि होइन, हाम्रो यो वाटरसँग मतलब हो नि हो। बरु यो भन्न पायो कि 50 cm भएको भाँडोमा हाम्रो कति सिएमसम्म मात्र पानी गएछ, 30 सिएमसम्म मात्र पानी भरेछ। बुझ्नुभयो भन्ने कुरो बुझ्नुभयो? कोही बोल्दैन त।
बुझ्यो सर, बुझ्यो।
बुझ्यो सर।
टोटल हाइट दियो भने उसँग केही मतलब छैन यो क्वेसनमा भन्न गयो। अब यहाँ त्यो फर्मुला नराख्ने, क्यापिटल एच नराखिदिने, फेरि निकाल्ने के त? त्यसैले झुक्याउनको लागि त्यस्तो पनि भन्न सक्छ है।
ल बेटे है, यो बेटे है।
Okay sir.
अब क्वेसन, सरी, क्वेसन के छ? Find the LSA, TSA and volume of given solid. ठिक छ। सलिड के छ यसमा के कहाँ ध्यान दिने म भन्छु। कहाँ कहाँ झुक्याउँछ। ल यस्तो दिएछ, झुक्याएको के छ म भन्छु। झुक्याएको के छ, हामी पहिला एलएसए लेखौँ। ल एलएसए अफ सोलिड, एलएसमा के, सरी एलएसए भन्दैछ, यो कर्भ सर्फेस हो सिएसए। उसमा हेर्नु त सिएसए अफ सोलिड, त्यसमा त टेन्सनै लिनु पर्ने। यसको कर्भ सर्फेस यो हो, त्यसैले के भयो सिएसए अफ हेमिस्फियर। बुझेन भने भन्नु है, यो हेमिस्फियर र यसको कर्भ सर्फेस यो हो, के भयो सिएसए अफ के भन्नु त सिलिन्डर। ठिक छ। कन्फ्युजन कहाँसम्म आउँदैछ? सिएसए अफ हेमिस्फियरको फर्मुला के हुन्छ भन्नु त? बोल्नु बोल्नु।
2 pi r square.
हो, 2 पाई आर स्क्वायर. यहाँ छ है, आर यहाँ दिएछ हाम्रो, मतलब आर यहाँ पनि सेम टु सेम छ। ल 7 cm नै छ। 2 पाई आर स्क्वायर. सिएसएफ सिलिन्डर के हुन्छ? 2 पाई आर एच। आर त ठिक छ, हाम्रो रेडियस दिएछ, एच कति राख्ने भन्नु भन्नु। यहाँसम्म ठिक छ। अब यो एच
सर यो हेमिस्फियरको रेडियसमा यो जुन टोटल हाइट छ नि सर, टोटल हाइट, जुन यो सोलिडको टोटल हाइट छ त्यो टोटल हाइट माइनस हेमिस्फियरको सर रेडियस।
हो, याद राख्नु, हेमिस्फियरमा यो रेडियस हो भने सेन्टरदेखि सर्कमफरेन्सको डिस्टेन्स यो पनि के हो? रेडियस नै हो। टोटल यहाँदेखि यहाँ 21 दिएछ, यति भनेको 7 भयो। हाइट भनेको यसको कति भयो त्यसो भए? 21 माइनस 7 भनेको मानौ 14 cm। के भन्न खोजेको यो झुकिआउँछ कहिलेकाहीँ। टोटल हाइट नराखिदिनु, किनभने हामीले सिलिन्डरको निकाल्दैछौँ त सिलिन्डरको हाइट लिनुपर्छ त 14 भयो। अब काटेर जति एन्सर आउँछ त्यति सिएम स्क्वायर एन्सर, त्यो त भन्नु परेन। अब टिएसएफ सोलिड, अब यति सबै डाटा थाहा भइसक्यो त हाम्रो प्रब्लमै भएन। टिएसएफ सोलिड भनेको यहाँ पेन्ट गर्न सकिन्छ, त्यसो भए एरिया अफ सर्कल प्लस यहाँ पेन्ट गर्न सकिन्छ, एरिया अफ के भयो सिएसएफ के भयो सिलिन्डर। यहाँ पेन्ट गर्न सकिन्छ त के भयो सिएसएफ हेमिस्फियर। यहाँ पेन्ट गर्न सक्दैन यो भित्र त त्यो नलिने। ल टिएसए भयो, टिएसए ठिक छ। 2-3 मिनट समय लिए म, ल 2-3 मिनट समय लिए है, त्यसपछि साइन्स हुन्छ आफ्नो। सिएसए भयो, टिएसए त्यस्तै, यहाँ पेन्ट गर्न सकिन्छ एरिया अफ सर्कल, यहाँ पेन्ट गर्न सकिन्छ त्यो भन्ने सिएसएफ सिलिन्डर, यहाँ पेन्ट गर्न सकिन्छ सिएसएफ हेमिस्फियर। यो भित्र पेन्ट गर्न सक्दैन त्यसैले त्यो नलिने। बाँकी हाम्रो फर्मुला थाहा छ, pi r square, CSF cylinder 2 pi RH, यसको के भइहाल्यो भन्छ CSF 2 pi are square. ठिक छ, भ्यालु राख्नु जुन आउँछ त्यो एन्सर है। ठिक छ
सर।
हजुर हजुर।
भन्नु त।
सर, त्यो माथि हाइटमा 21 minus 7 is equals to 14 कसरी भयो?
ए, यो भनेको टोटल सोलिडको हाइट भनेको 21 cm दिएछ। यो भनेको रेडियस यसको यो हेमिस्फियर छ भने हेमिस्फियरमा यो पनि रेडियस हो, चारैतिर रेडियस हो यो सबै, ठिक छ? किनभने सेन्टरदेखि सर्कमफ्रेन्सको डिस्टेन्स हामी रेडियस भन्छौँ नि। त यो भनेको 7 भयो। त हाम्रो सिलिन्डरको मात्र भ्यालु लेख्नु छ भने, हाइट लेख्नु छ भने त टोटलबाट यो घटायो भने यो आएन?
आयो सर।
हो, त्यही गरेको हो, ठिक छ? त्यसैको जसको छ त्यसैको लेखे। हाम्रो सिलिन्डरको छ त त्यसैको हाइट लिएको, भ्यालु राख्नु जुन आउँछ एन्सर है। अब यसैमा भोल्युम हेर्नु त, भोल्युममा त केही सोच्नै नपर्ने, के के को कम्बिनेसन हो यो? हेमिस्फियर प्लस के को भन्नु त? सिलिन्डरको। यसमा सोच्नै नै पर्ने, दुइटालाई के गरिदिनु? कम्बाइन गरिदिनु। हजुर हजुर, भन्नु भन्नु भन्नु। हेमिस्फियर प्लस भोल्युम अफ के गर्नु? सिलिन्डर। सब यसमा टेन्सनै लिनु पर्दैन। मिस्टेक त्यही गर्न सकिन्छ है। हेर्न, यसको फर्मुला के हुन्छ? 2/3 pi r cube, टेन्सनै भएन। यसको फर्मुला के हुन्छ? हजुर, हेलो, के भयो भन्नु त है, के भयो? भोल्युम अफ सिलिन्डर भनेको के हुन्छ भन्नु त? पाई आर स्क्वायर एच, यही यसैको एच लेख्नु, किनभने भोल्युम अफ हाम्रो सिलिन्डर निकाल्नु छ, अरू चिज होइन है। जे निकाल्नु छ त्यसैको लेख्नु होला, ठिक छ? कसैले कन्फ्युजन छ?
No sir.
हो, छैन भने भोलि हामी अब अर्कै टाइपको क्वेसन अलि धेरै प्र्याक्टिस गरौँला। यस्तो बोर्डमा लेख्दा लेख्दै समय टाइम पास भइरहेछ, त्यसैले भोलि क्वेसन अलि अर्कै तरिकाले हामी गरौँला, ठिक छ? अलि फास्ट फास्ट अलि बढी क्वेसन गर्न सक्ने। ल
सर।
हजुर हजुर, ल अब साइन्स पढ्नु, सर आउँदा हुन्छ हाम्रो है।